एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। So new day new vlog लिएर आइसकेको छु साथीहरू। अनि मैले चाहिँ आज चाहिँ बिहानदेखि भ्लग स्टार्ट गरेँ। अनि मैले चाहिँ कस्तो कुखुराहरू बाँच्छ कि, अनि मैले चाहिँ मेरो नानीलाई खोले पकाएर पनि खुवाइसकेको छु। अनि चाहिँ ऊ चाहिँ यहाँ खेल्दैछ, यहाँनिर चाहिँ ऊ नक्कली अनि ऊ चाहिँ खेल्दैछ। अनि म चाहिँ आज घरमा एक्लै नै छु। अनि यहाँ हाम्रो गाउँमा चाहिँ आज बिहे छ नि त। अनि आमा बुवाहरू चाहिँ उतै सघाउँदै जानुभएको छ। अनि ठुलो मान्छेहरूलाई चाहिँ बोलाउनुहुन्छ नि त। अनि उहाँहरूलाई चाहिँ संस्कारहरू मतलब हुन्छ नि, बिहेमा के के गर्नुपर्ने भन्ने कुराहरू सबै थाहा हुन्छ नि त। अनि त्यही भएर उहाँहरूलाई चाहिँ बोलाउनु भएको छ, बुवा र आमालाई चाहिँ। अनि उहाँहरू चाहिँ जानुभएको छ बिहानै। अनि घरमा चाहिँ म एक्लै छु। अनि आज चाहिँ के गर्नु के खाऊँ भन्ने सोचिरहेको थिएँ। अनि म चाहिँ हिजो बजार गएको थिएँ नि त, बिहिबारे बजार। अनि मैले चाहिँ बजारदेखि हिजो चाहिँ चाउमिन लिएर आएको थिएँ। अनि यसो त्यही पकाएर खानु पऱ्यो भन्ने सोच्दैछु। सो हेर्दै गर्नु होला। मैले चाहिँ पानी पनि बसाएर उम्लिँदैछ पानी चाहिँ। अनि यो पानीमा चाहिँ के हो भनेर सोच्नुहुँदैछ भने यो चाहिँ तेल लगाएको क्या। यो तेल लगायो भने चाहिँ, उम्लिँदाखेरि लगायो भने चाहिँ थुक्पा अनि चाउमिनहरू टाँसिँदैन क्या कम्तीमा। अनि सो त्यही भएर म चाहिँ तेल लगाउने गर्छु यसरी। अनि मेरो चाउमिन चाहिँ रहेको छ यो साथीहरू। यो यस्तो खालको चाउमिन मिठो हुन्छ क्या, राम्रो हुन्छ। अनि यस्तो खालको लिएर आएको थिएँ मैले बजारदेखि। त्यहाँ यहाँनिर हेर्नु न, मुसाले टोकेर दुलै पारिदियो क्या। अनि यो चाहिँ अलिकति मात्रै मेरो लागि मात्रै बनाएर खाने, अनि अलिकति चाहिँ राखेर अर्कोचोटि बनाएर खानु पनि हुन्छ। धेरै बनाएर के गर्नु, नाश मात्रै हुन्छ। फेरि घरमा म एक्लै छु नि त, सो त्यही भएर। तीहरू मेरो चाहिँ चाउमिन पनि पाएको, अनि धोएर पनि यहाँ रहेको छ मेरो चाउमिन चाहिँ। अनि यो चाहिँ यस्तो खालको थुक्पालाई चाहिँ मजाले थुक्पा जस्तै पकाउनु पर्दैन क्या, यो चाहिँ अलरेडी पाकेरै आएको हुन्छ। यसलाई चाहिँ हल्का चाउचाउ बोइल गरे जस्तो बोइल गऱ्यो भने भइहाल्छ, फेरि धेरै पाक्यो भने फुटिन्छ। अनि त्यही भएर म चाहिँ पाकेर पनि रेडी भइसकेर पनि धोएर ल्याइसकेको छु। अनि मैले चाहिँ चाउमिनको लागि सामानहरू पनि काटिसकेको छु। मेरो घरमा जे जे छ त्यही त्यही सामानहरू लगाएर म चाहिँ चाउमिन पकाउँदैछु साथीहरू। यो रहेको छ चाउमिनको सामान चाहिँ होइन, बन्दा अनि प्याज, खोर्सानी। खोर्सानी चाहिँ अलिकति मात्रै एड गरेको, किनभने नानी पनि खान्छ नि त। अनि सो त्यही भएर अलिकति अहिले म खाने बेलामा चाहिँ मेरो लागि चाहिँ एक्स्ट्रा लगाएर खान्छु। अनि मैले चाहिँ यहाँ पकाउनुलाई पनि कन्ती बसाइसकेको छु साथीहरू। अनि त्यही हो, यसो हेर्दै गर्नु होला है त। अनि मैले साँच्ची हिजो बजारदेखि उयो पनि लिएर आएको छु क्या, त्यो चाउमिनमा लगाउँछ नि, के भन्छ हौ त्यसलाई, सस त होइन, खोइ के हो यो क्या, कलर आउँछ नि त्यसको, यो पनि किनेर लिएर आएको थिएँ हिजो मैले। यसको प्राइस कति, 100 रुपियाँ पर्ने रहेछ हौ साथीहरू। यसलाई त 100 रुपियाँ, रु 60। यहाँ त हेर्नु न ल, एमआरपी यहाँनिर 60 रुपियाँ लेखेको छ, तर मलाई 100 रुपियाँ लियो। यस्तो ढुट छ कि साथीहरू। ल।
अप्ठ्यारो भयो क्या साथीहरू चलाउनु। म अहिले चलाइसकेपछि देखाउँछु है तपाईँहरूलाई फाइनल लुक मेरो चाउमिनको। साथीहरू, चाउमिन चाहिँ यस्तो भएको छ। यसलाई चाहिँ हल्का आगोमा पकाउनुपर्छ, न त डढिहाल्छ। सो म चाहिँ निकाल्छु। यो चाहिँ पाकेर रेडी भयो। मैले चाहिँ पकाइसकेको छु अनि यहाँ खानु लागेको छु साथीहरू।
कुनै नभएदेखि
यो चाहिँ रेडी भइसकेको छ।
हाटमा गएको त्यति बेला आज
फर्स्ट बाइट खान्छु है, कस्तो हुन्छ साथीहरू, कतिको मिठो रहेछ।
कोही नपकाएको कस्तो गर्नु भने खायो, नभएदेखि छैन।
अलिक खुर्सानी नै पिरो रहेछ साथीहरू होइन।